नमस्कार सम्पूर्ण कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण यो काउसती म्युनिसिपालिटी अथवा काउसती नगरपालिकाको सेकेन्ड टर्मिनल एक्जामिनेसन 2082 दोस्रो त्रैमासिक परीक्षा 2082 को फुल्ली सल्भड र एक्सप्लेन गरिदिएको छु इन अ सिम्पल वे र इजी वेबाट। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ र यसलाई तपाईहरु सुरुबाट अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, माइन्ड मेकअप गर्नुहोला र यस्तै खालका अब आगामी एक्जामहरूमा आउँदाखेरि हल गर्नुहोला र एउटा लेख्ने तरिकाहरू पनि यसमा सिक्नुहोला। र त्यसै भएको हुनाले यो तपाईहरुको लागि विशेष भिडियो हो र यो क्वेसन पनि असाध्यै राम्रो एउटा सिस्टममा बनेको क्वेसन छ र एउटा लेभल अनुसारको क्वेसन छ। त्यसो भएको हुनाले यो क्वेसनलाई मैले हल गरिदिने कोसिस गरेको छु र यो धेरै नै तपाईहरुको लागि महत्त्वपूर्ण छ भन्दै म आजको यो क्वेसनलाई म चाहिँ तपाईहरुको अगाडि डिस्प्ले गर्ने अनुमति चाहन्छु। र तपाईको यो पहिलो क्वेसन थियो यो काउसती नगरपालिकामा आएको। Read the following poem and do the activities given below भनेर एउटा लेजर भन्ने तपाईहरुको पोएम छ। त्यही पोएमबाट सुरु भएको छ तपाईहरुको क्वेसन। यो बेचुली सरी यो काउसती नगरपालिकाको लेजर भन्ने पोएम आएको छ। What is this life if full of care? We have no time to stand and stare, no time to stand beneath the boughs and stare as long as sheep and cows. No time to see when woods will pass, where squirrels hide their nuts in grass. No time to see in broad daylight streams full of stars like skies at night. No time to turn at beauty's glance and watch her feet how they can dance. No time to wait till her mouth can enrich that smile her eyes began. A poor life this is, a full of care. We have no time to stand and stare भनेर यो चाहिँ WH डेभिसले लेख्नु भएको। म यसलाई एकदम सरसर्ती नेपालीमा भनिदिने अनुमति चाहन्छु। र यो कविताले भनेको छ, यो पोएमले भनेको छ, फुर्सद भन्ने यसको टाइटल रहेछ नेपालीमा ट्रान्सलेट गर्दा। के यो जीवन हो यदि चिन्ताले भरिएको, हामीसँग उभिएर हेर्ने समय छैन। रुखका हाँगामुनि उभिएर भेडा र गाई झैँ शान्त भएर हेर्ने समय छैन। जङ्गल पार गर्दा पनि हेर्ने समय छैन। जहाँ लोखर्केले घाँसमुनि बदाम लुकाउँछ, उज्यालो दिउँसोमा पनि हेर्ने समय छैन। जहाँ खोलामा ताराहरू टल्किन्छन्, रातको आकाश झैँ सुन्दरताको नजर फर्किँदा पनि हेर्न समय छैन। उनका पाइलाले नाच्दा हेर्ने समय छैन। उनको मुखले त्यो मुस्कान पुरा गर्न कुनै समय छैन। यदि चिन्ताले भरिएको जीवन छ भने यो गरिब जीवन हो। हामीसँग उभिएर हेर्ने समय छैन भन्ने एउटा WH डेभिसले लेख्नुभएको यो असाध्यै राम्रो समय। हामी हतार हतार गर्दा गर्दै हाम्रो जीवन नै सिद्धिएको र त्यो समय नै नभएको मानिस वास्तवमा गरिब मानिस हो। प्रकृतिसँग रमाउन नसक्ने मानिस गरिब मानिस हो भन्ने खालको एउटा धेरै नै महत्त्वपूर्ण चाहिँ यो धेरै एउटा ज्ञानवर्धक एउटा चाहिँ लेजर भन्ने पोएम चाहिँ यो WH डेभिसले लेख्नुभएको र यसबाट कस्ता क्वेसन आएको छ म त्यो क्वेसनहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु। तपाईँहरूको यो काउसती नगरपालिकामा आउँदाखेरि यो आएको क्वेसनमा यो क्वेसन थियो, Why is our life so miserable according to the poet भनेर चाहिँ एउटा क्वेसन सोधेको छ। कविको अनुसार हाम्रो जीवन किन दुःखद छ भन्ने एउटा क्वेसन छ। According to the poet, our life is miserable because we are always busy and have no time to enjoy nature भन्ने कुरा तपाईहरुले आन्सर लेख्नुपर्छ कि कविको अनुसार हाम्रो जीवन किन दुःखद छ भन्दा कविको अनुसार हाम्रो जीवन दुःखद छ किनभने हामी सधैँ व्यस्त छौँ र प्रकृतिको आनन्द लिन हामीसँग समय छैन भनेर तपाईहरुले यसरी आन्सर दिनुपर्छ।
What do sheep and cows do in nature भनेर सोधेको छ। अर्को क्वेसन, भेडा र गाईले प्रकृतिमा के गर्छन् भन्ने एउटा क्वेसन छ। Sheep and cows stand quietly and look around in nature भनेर तपाईँहरूले लेख्नुपर्छ। भेडा र गाई शान्त भएर उभिन्छन् र वरिपरि हेर्छन् भन्ने एउटा क्वेसन तपाईँहरूले लेख्नु पर्यो, आन्सर दिनु पर्यो। What do squirrels do in the woods भनेर सोधेको छ। स्क्वायरल्सले के गर्छ भनेर चाहिँ तपाईँहरूको क्वेसन छ, एउटा लोखर्केले के गर्छ भनेर। Squirrels hide their nuts in the grass in the woods भनेर लेख्नु पर्यो। र चाहिँ तपाईँहरूले चाहिँ के लेख्नु पर्यो भने लोखर्काले जङ्गलमा घाँसमुनि आफ्नो बदाम लुकाउँछ भनेर लेख्नु पर्यो। त्यस्तै नम्बर डीमा थियो what magic does beauty perform भनेर सोधेको छ। सुन्दरताले के जादु गर्छिन् भनेर यस्तो खालको चाहिँ एउटा क्वेसन छ। सुन्दरताले गर्ने के हो त जादु भन्ने क्वेसनमा तपाईँहरूले यसरी लेख्नुहोला, beauty smiles and dances spreading joy and happiness भनेर डाइरेक्ट तपाईँ लेख्न सक्नुहुन्छ। ब्युटीले चाहिँ के गर्छिन् त भन्दाखेरि सुन्दरताले मुस्कान र नाचद्वारा खुसी र आनन्द फैलाउँछिन् भनेर तपाईँहरूले यसरी चाहिँ लेख्दा राम्रो हुन्छ। त्यस्तै नम्बर ईमा छ what is human life like if observe carefully भन्ने कस्तो महत्त्वपूर्ण एउटा तपाईँहरूको लजिक लेख्न पर्ने एउटा क्वेसन सोधेको छ। के ध्यानपूर्वक हेर्दा वास्तवमै मानवीय जीवन कस्तो देखिन्छ, हाम्रो जीवन भन्ने एउटा यस्तो एउटा चाहिँ लजिक क्वेसन छ। If observed carefully, human life is poor and meaningless when it is full of worries and has no time to enjoy nature भनेर तपाईँहरूले लजिक दिन सक्नुहुन्छ। ध्यानपूर्वक हेर्दा चिन्ताले भरिएको, प्रकृति आनन्द लिन नसक्ने, जीवन गरिब र अर्थहीन देखिन्छ भनेर यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूको यो काउसती नगरपालिकाको 2 नम्बरमा तपाईँहरूको क्वेसन आएको रहेछ। काउसती नगरपालिकाको यो सेकेन्ड टर्मिनल एक्जामको क्वेसन नम्बर 2 मा read the following text and do the given activities भन्ने क्वेसन छ। Once upon a time in a village, there was an old man named Jerry. He hadn't seen his son, who lived in the city for a few years, and wanted to meet him. He started his journey and came to the city where his son used to work and stay. He approached the place where he used to get letters from a long time ago. When he knocked on the door, he was excited and smiled with joy to meet his son. Unfortunately, someone else opened the door. Jerry asked, I suppose Thomas would be staying in this place. The person said, No, he has left and moved to a different location. Jerry was disappointed and just pondered how he was going to meet his son. He started to walk down the street and the neighbors asked Jerry, Are you looking for Thomas? Jerry responded by nodding his head. The neighbors gave Thomas' office address to Jerry. Jerry thanked them and started towards the path which would lead to his son. Finally, Jerry arrived at the office and asked at the reception counter, Could you please tell me Thomas' location? In his office? In this office? The receptionist asked, May I know how you are related to him? Jerry responded politely by saying, I'm his father. The receptionist asked Jerry to wait for a moment, then rang Thomas and conveyed the message. Thomas was stunned and told the receptionist to send his father to the cabin immediately. Jerry entered the cabin. As soon as he saw Thomas, his eyes were filled with tears. Thomas was happy to see his father. They talked for a while and Jerry asked Thomas, Son, Mom dearly wants to see you. Will you go home with me? Thomas responded, I'm afraid I can't go home, father. I'm very busy working for my success, and it is hard to take leave to visit as my hands are full with lots of stressful work. Jerry gave a simple smile and said, Okay.
You can do your work. I will be going back to our village this evening. Thomas asked, "Would you stay for a few days with me, please?" Jerry responded after a moment of silence, "Son, you are busy with your tasks. I don't want to make you uncomfortable or become a burden for you." He continued, "I hope if I ever had a chance to meet you again, I would be happy." Then he departed. भनेर एउटा एकदमै राम्रो क्वेसन अथवा चाहिँ स्टोरी, एउटा ज्ञानवर्धक स्टोरी छ यो। र यसको मैले तपाईँहरूलाई नेपालीमा पनि भनिदिउँ, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। एक ठाउँमा एकजना बुढो मान्छे थिए र उनको नाम थियो जेरी। उनले धेरै वर्षदेखि सहरमा बस्ने आफ्नो छोरालाई देखेका थिएन र भेट्न चाहन्थे। उनी सहरतिर लागेर त्यही ठाउँ पुगे जहाँ पहिले छोरा थोमसको पत्र आउँथ्यो। ढोका उनले ढकढक्याएर भित्रबाट अर्को मान्छे आयो। उनले ढोका ढकढकाए, भित्रबाट अर्को मान्छे आयो। जेरीले भने, यहाँ थोमस बस्छ होला? उसले भन्यो, अह, ऊ त यस ठाउँबाट सरेको छ। जेरी निराश भए। छिमेकीहरूले उनलाई थोमसको अफिसको ठेगाना दिए। उनले धन्यवाद दिएर त्यतातिर लागे। अफिसमा पुगेर उसले रिसेप्सनमा भने, मलाई थोमस कहाँ छन् बताइदिनुहुन्छ? रिसेप्सनिस्टले सोधे, तपाईँको सम्बन्ध के हो? उनले भने, म उनका बुवा हुँ। रिसेप्सनिस्टले फोन गरेर थोमसलाई खबर गरे। थोमस अचम्म परे र तुरुन्तै बुवालाई भित्र पठाउन भने। जेरी भित्र गए। छोरा देख्दा आँखा रसाए। केही बेर कुरा गरेपछि जेरीले भने, आमा तिमीलाई धेरै सम्झिरहेकी छन् आमाले। घर हिँड। थोमसले भने, म अफसोस, मलाई माफ गर्नुहोला बुवा, म अहिले धेरै व्यस्त छु, छुट्टी लिन सक्दिनँ। जेरीले मुस्कुराउँदै भने, ठिक छ छोरा, म आजै गाउँ फर्किन्छु। थोमसले भने, के केही दिन मेरो साथ बस्नुहुन्न? जेरीले भने, तिमी व्यस्त छौ, म तिमीलाई असजिलो पार्न चाहन्न। अनि उनी त्यहाँबाट फर्किए। त यो एउटा एकदमै संवेदनशील र मिठो एउटा कथा थियो र यसबाट सोधिएका प्रश्नहरू। Write T for true statement and F for false statement भनेर तपाईँहरूलाई क्वेसन सोधिएको छ। यो चाहिँ टी र फल्स गर्ने हो तपाईँहरूले। Jerry did not use to get letters from his son भनेको छ, यो गलत भयो, किनभने उनले लेटर चाहिँ पाएका थिए र त्यही लेटरको आधारमा उनी सिटी आएका हुन्। त्यसो भएको हुनाले यो फल्स गर्नु होला। The neighbours help Jerry find the way to meet his son. छिमेकीहरूले नै त्यो ठाउँ भनिदिएका हुन्, उसले कहाँ काम गर्छ अथवा ऊ कहाँ बस्छ भनेर। त्यसो भएको हुनाले यसलाई ट्रु गर्नु होला। Thomas was eager to meet his father in his office. यो पनि एकदम आफ्नो बाबालाई भेट्नलाई ऊ आतुर भएको थियो, त्यसले गर्दा यो पनि ट्रु नै थियो। Thomas asked his father to stay with him for a week भनेको थियो। एक हप्ता जति बस्नको लागि चाहिँ थोमसले आफ्नो बाबालाई सोधेको थियो। एक हप्ता भनेर भनेको छैन, केही दिन भनेको छ, केही बेर भनेको छ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अलिकति नचुक्किनु होला। त्यसो भएको हुनाले चाहिँ यसमा चाहिँ केही दिन चाहिँ तिमी के अरे केही दिन बस्नु भनेको छ, एक हप्ता नै मात्र भनेर त्यसरी भनेको छैन, त्यसैले यसलाई फल्स गर्नु होला। Thomas felt bad to see his father in his work place. त्यो चाहिँ होइन, ऊ खुसी नै थियो बाबालाई भेट्दा, त्यसले गर्दा यो पनि फल्स हो भनेर तपाईँहरूले गर्नुहोला। क्वेसन आन्सरमा छ, Why did Jerry go to the city भनेर सोधेको छ। Jerry went to the city to meet his son Thomas, whom he hadn't seen for a few years भनेर तपाईँले लेख्नुहोला। किनभने ऊ किन त्यहाँ गयो भनेको छ नि त, ऊ आफ्नो छोरालाई वास्तवमा भेट्नलाई सहर गएको हो भनेर तपाईँहरूले लेख्नुहोला। त्यस्तै गरेर नम्बर बीमा छ, What did the father want from his son भनेर सोधेको छ। The father wanted from his sons to visit home and see his mother. वास्तवमा त्यहाँ चाहिँ कस्तो खालको छ भने बुवाले के चाहन्थे भन्दा बुवाले चाहिँ छोरा घर फर्कियोस् र आमालाई भेटोस् भन्ने चाहन्थे भनेर तपाईँहरूले लेख्नुपर्ने हो यो। Did the father come back to the village happily, why भनेर सोधेको छ। यसमा चाहिँ No, he didn't come back to the village happily because his son was too busy and couldn't go home with him. वास्तवमा छोरा चाहिँ नलिकन ऊ चाहिँ फर्काउँदाखेरि बाउ चाहिँ खुसी थिए त भनेर सोधेको छ। वास्तवमा थिएन, किनभने उसको चाहिँ ऊ एकदमै उसको बाबा के अरे उसको छोरा धेरै नै बिजी भएको कारणले ऊ चाहिँ घरमा छोरालाई नलिकन फर्काउँदाखेरि ऊ खुसी चाहिँ थिएन भनेर तपाईँहरूले चाहिँ छोरा आउन नसकेकोमा चाहिँ खुसी थिएनन् भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को थियो तपाईँहरूको क्वेसनमा why was Thomas stunned भन्ने एउटा चाहिँ क्वेसन थियो। थोमस किन अचम्म परे भनेको छ। स्टन्ड भनेको surprise. Thomas was stunned because he didn't expect his father to visit him at his office. र उसलाई त्यो एक्सेप्ट नै थिएन कि छोरा बाउ चाहिँ उसलाई भेट्नलाई अफिसमा आउँछन् भनेर, त्यसले गर्दा ऊ आश्चर्यमा परे। त्यस्तै why didn't Thomas want to go home भनेर सोधेको छ। ऊ चाहिँ थोमस किन चाहिँ घर जान चाहँदैनथे भन्ने एउटा क्वेसन छ। किनभने उनी काममा धेरै व्यस्त र छुट्टी लिन सक्दैनथे भनेर तपाईँहरूले लेख्नुपर्छ। Thomas didn't want to go home because he was very busy with his work and couldn't take leave भनेर, र उसले बिदा पनि लिन सक्दैनथे भनेर यसरी चाहिँ तपाईँहरूले आन्सर दिनुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 3 मा यो काउसती नगरपालिकाको यो सेकेन्ड टर्मिनल एक्जामको क्वेसन नम्बर 3 मा आएको क्वेसन यो कक्षा 9 को read the following text and do the task भनेर यो चाहिँ आउट अफ टेक्स्ट हो, यो अनसिन टेक्स्ट हो यो। After the arrival of Monty Desai as the head coach, Nepali cricket experienced a remarkable transformation in both performance and mindset. Desai, with his vast international coaching experience and composed leadership style, brought discipline, clarity, and renowned confidence to the team. His tenure is most notable for Nepal's qualification for the 2023 Asian Cup, a historic achievement that elevated the nation's cricketing status and installed immense pride among fans. Under his guidance, the team developed consistency in batting, sharper and bowling strategies, and improved fielding standards, which allowed them to compete more effectively against strong opponents. Monty Desai philosophy centered on teamwork, mental resilience, and the idea of representing the nation with dignity and determination. Young players such as Rohit Paudel, Kushal Malla, and Asif Shekhar flourished under his mentorship, while established figures like Sandeep Lamichhane were encouraged to take greater responsibility. His calm presence on and off the field created an environment where players felt motivated to push their limits and play fearless cricket. Beyond immediate results, Desai's approach focused on building a long-term foundation by nurturing emerging talents and preparing them for international challenges. The period following his appointment has been seen as a new era for Nepali cricket, characterized by greater professionalism, self-belief, and a collective vision to rise as a competitive cricketing nation. With Monty Desai at the helm, Nepal has not only achieved milestones but has also laid the foundation for sustainable growth, giving hope that the team will continue to shine on the global stage. भनेर तपाईहरुको चाहिँ एउटा अनसिन टेक्स्ट आएको छ भाइ बहिनीहरू। म यसलाई पनि तपाईहरुको चाहिँ सर र यसको चाहिँ समराइजिङलाई सर्टकट गरेर म समराइजिङ गरिदिन चाहन्छु यो नेपालीमा। त मोन्टी देसाईको आगमनपछि नेपाली क्रिकेटमा अद्भुत परिवर्तन आयो। उनको अन्तर्राष्ट्रिय अनुभव र संयमित नेतृत्वले टोलीमा अनुशासन, स्पष्टता र आत्मविश्वास ल्यायो। उनको कार्यकालमा नेपालले 2023 एसिया कपका लागि योग्यता हासिल गर्यो, जुन ऐतिहासिक उपलब्धि हो। उनले टोलीमा ब्याडमिन्टनमा निरन्तरता, बलिङ रणनीति र फिल्डिङ सुधार गरे र उनले टोलीलाई राष्ट्रिय सम्मान र दृढ सङ्कल्पसहित खेल्न सिकाए। रोहित पौडेल, कुशल मल्ल र आसिफ शेख जस्ता युवा खेलाडीहरू फस्टाए भने सन्दीप लामिछाने जस्ता अनुभवी खेलाडीहरूलाई बढी जिम्मेवार दिन प्रोत्साहित गरे भनेर तपाईहरुले चाहिँ यसरी चाहिँ एउटा त्यतिखेरकोलाई तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। र मैले यसलाई एकदमै समराइजिङ गरेर यो चाहिँ तपाईहरुलाई बुझाउनको लागि मैले यसरी चाहिँ भनिदिएको छु र यसबाट तपाईहरुलाई केही क्वेसनहरू आएको छ र त्यो क्वेसनहरूको बारेमा हामी चर्चा गर्छौँ। क्वेसन थियो find the closest words in meaning from the above text भनेर तपाईहरुलाई चाहिँ यसमा चाहिँ मिनिङहरूको बारेमा सोधेको छ। The strong base or beginning on which something is built भनेर सोधेको छ। यतिखेर तपाईहरुले फाउन्डेसन भनेर लेख्नुपर्छ, जसमा केही बनाइन्छ त्यस्तो बलियो आधार भनेर सोधेको छ। त्यो भनेको आधार हो, त्यसैले तपाईहरुले फाउन्डेसन भनेर लेख्दा बेटर हुन्छ। बिकमिङ नोटिसिएबल अर राइजिङ भनेर सोधेको छ। देखिन थालेको वा माथि उड्दै गरेको भनेर सोधेको छ। त्यसलाई हामी के भन्छौँ भने उदयमान भन्छौँ नि त नेपालीमा। त्यसै भएको हुनाले इमर्जिङ भनेर लेख्दा बढी राम्रो भयो। An important event or stage in the progress of something भनेर सोधेको छ। प्रगतिमा महत्त्वपूर्ण घटना वा चरण भनेको त्यो भन्ने बित्तिकै हामी माइल स्टोन भनेर भन्छौँ। माइल स्टोन भनेको उपलब्धि हो, त्यसो भएको हुनाले तपाईँले माइल स्टोन भनेर लेख्नुपर्ने हुन्छ। Done by people working together as a group भनेर सोधेको छ। कुनै तपाईँहरूको चाहिँ समूहमा मिलेर गरिएको कामलाई टिमवर्क नै भनिन्छ, यो सहकार्य गर्ने। त्यस्तै गरेर नम्बर ईमा छ the period of time someone holds a particular role or position भनेर सोधेको छ। कुनै पदमा रहेको समयावधि भनेर सोधेको छ नि त, the period of time भनेर। त्यसले गर्दा टेनोर भनेर लेख्नुभयो भने राम्रो हुन्छ। टेनोर भनेको कार्यकाल भनेर हामी नेपालीमा यसरी बुझेर पनि हामी यसको हल गर्न सक्छौँ। गरेर तपाईँहरूको क्वेसन आन्सर आएको छ भाइ बहिनीहरू। Who is Monty Desai भनेर क्वेसन आएको छ। Monty Desai is the head coach of the Nepali national cricket team भनेर लेख्नुपर्ने हुन्छ। मोन्टी देसाई चाहिँ वास्तवमा को थिए भन्दाखेरि उनी नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक थिए भनेर लेख्नुपर्ने हुन्छ। What major achievement did Nepal secure under Monty Desai's guidelines भनेर सोधेको छ। र उनको नेतृत्वमा नेपालीले के कस्तो सफलता प्राप्त गर्यो भन्ने एउटा क्वेसन छ। त्यतिखेर तपाईँहरूले यसरी लेख्नुपर्छ, Under his guidance, Nepal qualified for the 2023 Asian Cup, a historical achievement भनेर तपाईँहरूले लेख्दा बढी राम्रो हुन्छ। नेपालले 2023 एसिया कपमा चाहिँ योग्यता हासिल गर्यो, क्वालिफाइड बन्यो भनेर तपाईँहरूले लेख्दा धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चाहिँ क्वेसन नम्बर सीमा आएको थियो, what improvements were seen in the team after his arrival भनेर सोधेको छ। उनको आगमनपछि टोलीमा के सुधार भयो भन्ने खालको इम्प्रुभमेन्टको कुरा लिएर आएको छ। The team showed consistency in batting, better bowling strategies and improved fielding were seen in the team after his arrival भनेर तपाईँहरूले यसरी लेख्नुभयो भने राम्रो हुन्छ। यो प्यासेजमा दिएको कुराहरू हो। त्यसो भएको हुनाले तपाईँहरूले प्यासेजभित्रैबाट आन्सर लेख्ने हो र यसमा चाहिँ तपाईँहरूले ब्याटिङ, बलिङ र फिल्डिङमा सुधार देखियो भनेर लेख्दा राम्रो हुन्छ। What philosophy did Monty Desai emphasize for the team भनेर सोधेको छ। He emphasized teamwork, mental resilience and representing the nation with dignity and determination भनेर लेख्दा बढी राम्रो हुन्छ। यो भनेको के हो भने भाइ बहिनीहरू, नम्बर डीमा चाहिँ तपाईँहरूको चाहिँ उनले टोलीका लागि के दर्शन अथवा फिलोसोफीलाई चाहिँ जोड दिए भनेर सोधेको छ। टोली भावना, त्यो मानसिक शक्ति र राष्ट्रिय गौरवका साथ खेल्न भन्ने कुरा चाहिँ उनले बढी इम्फेसाइज गरे, जोड दिए भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। How did Monty Desai contribute to the long term development of Nepali cricket भनेर सोधेको छ। उनले दीर्घकालीन विकासमा कसरी योगदान दिए भनेर एउटा योगदानको बारेमा चाहिँ सोधेको छ। He nurtured young talents, built confidence and focused on creating a strong foundation for future success भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। उनले नयाँ प्रतिभा विकास गरे र बलियो आधार तयार गरे भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ यसको चाहिँ सोल्युसन गर्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको यसपछि तपाईँहरूलाई क्वेसन आएको छ, write set of rules and regulation for school भनेर स्कुलको रुल्स र रेगुलेसन को चाहिँ क्वेसन आएको छ। यतिखेर तपाईँहरूले डिफ्रेन्ट चाहिँ तपाईँहरूले भर्बहरू युज गरेर, जस्तै चाहिँ कान्टको, मस्टको अथवा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ एलाउडको प्रयोग गरेर अनि भर्ब आइएनजीको प्रयोग गरेर यस्तो किसिमले चाहिँ सेन्टेन्स बनाउनु भयो भने यो धेरै नै राम्रो हुन्छ। र मैले यहाँ तपाईँहरूको 5 नम्बरको लागि, 5 मार्क्सको लागि मैले 5वटै क्वेसनहरूको क्रिएट गरिदिएको छु। त्यसो भएको हुनाले write set of rules and regulation for school भन्दा यसरी लेख्दा बेटर हुन्थ्यो भाइ बहिनीहरू। Students must wear the proper school uniform every day. त्यस्तै नम्बर 2मा talking loudly in the classroom is strictly prohibited. Number 3 मा every student is allowed to use the library during free periods. त्यस्तै नम्बर 4 मा using mobile phones during class time is not allowed. Number 5 मा students can't leave the school premises without the teacher's permission भनेर तपाईहरुले यसरी चाहिँ रुल बनाउन सक्नुहुन्छ। म यसलाई नेपालीमा नै भनिदिउँ बुझ्नलाई। विद्यार्थीहरूले दैनिक पोसाकको विद्यालयको पोसाक अनिवार्य लगाउनुपर्छ। कक्षामा ठूलो स्वरमा बोल्नु कडाइका साथ नै निषेध गरिएको छ। हरेक विद्यार्थीलाई खाली समयमा पुस्तकालय प्रयोग गर्न पाइन्छ। कक्षा कोठामा मोबाइल फोन प्रयोग गर्न मिल्दैन र शिक्षकले अनुमति बिना विद्यालय छोड्न पाइँदैन भनेर एउटा तपाईहरुले रुल बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। गरेर क्वेसन नम्बर 5 मा आएको रहेछ develop a story using the outlines given below भनेर तपाईहरुलाई क्लुजहरू दिएको छ र यसको आधारमा तपाईहरुले स्टोरी तयार गर्नुपर्नेछ। त स्टोरी मैले यसरी तयार गरिदिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। The clever fox and the foolish goat भनेर तपाईहरुले दुईटा चाहिँ टाइटल लेखेर तपाईहरुले टाइटल बनाउन सक्नुहुन्छ, नाउनहरू लेखेर टाइटल बनाउन सक्नुहुन्छ त्यो क्लुजबाट। त्यसमा फक्सको चाहिँ एउटा कहानी छ, अर्को चाहिँ गोटको छ, दुईटाको बीचको चाहिँ कहानीबाट यो कथा बनेको छ। त्यसो भएको हुनाले the clever fox and the foolish goat भनेर तपाईहरुले टाइटल बनाउन सक्नुहुन्छ। र लेख्दा यसरी लेख्नुहोस्, one hot day a thirsty fox was wandering in search of water. He saw a well and peeped inside. Unfortunately, he slipped and fell into it. He tried hard to get out, but he couldn't. After some time, a goat came there. Seeing the fox inside, the goat asked, "Why are you staying in the well?" The clever fox replied, "Oh friend, the water here is very sweet and cool. Come and enjoy it." The foolish goat believed him and jumped into the well without thinking. As soon as the goat entered, the fox climbed onto the goat's back and leaped out of the well easily. The poor goat was left inside, unable to come out. The fox ran away, laughing at the goat's foolishness. अनि त्यसपछि हामी मोरल लेख्छौँ, think before you act and never trust selfish people भनेर तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। म यसको पनि तपाईहरुलाई अझ सजिलोको लागि नेपालीमा भनिदिउँ कि चतुर स्याल र मूर्ख बाख्रा भन्ने तपाईहरुले चाहिँ यसको चाहिँ टाइटल बनाउनु भयो, शीर्षक। एउटा तातो दिन अथवा गर्मी दिनमा स्याल पानी अथवा चाहिँ तपाईको चाहिँ थर्स्टी फक्स चाहिँ फ्याउरो भनौँ, सरी बसो भनौँ, पानी खोज्दै हिँडिरहेको थियो। उसले एउटा इनार देख्यो र भित्र हेर्दा उसले चाहिँ गल्तीले खस्यो, चिप्लिएर खस्यो र धेरै प्रयास गर्यो तर ऊ बाहिर आउन सकेन। र केही बेरपछि एउटा बाख्रा आयो र सोध्यो, तिमी किन भित्र बसिरहेका छौ? र त्यो बसोले अथवा चाहिँ त्यो फक्सले भन्यो, उत्तर दियो, यहाँको पानी त धेरै मिठो छ, आउन खानालाई। र मूर्ख त्यो सोध्दै नसोधिकन मूर्ख बाख्राले उसको कुरा मानेर इनारमा हाम फाल्यो। र त्यही बेलामा त फक्सले चाहिँ के गर्यो भने तुरुन्तै बाख्राको ढाडमा चढेर बाहिर निस्कियो र बाख्रा इनारमै फस्यो र स्याल हाँस्दै आफ्नो बाटो लाग्यो अथवा हाँस्दै हिँड्यो भनेर चाहिँ हामीले यसरी चाहिँ एउटा कथा बनाउन सक्छौँ। र यसको चाहिँ मोरल चाहिँ के हो भने सोचेर मात्र काम गर, स्वार्थीमा कहिले विश्वास नगर्न, स्वार्थी मानिसलाई कहिले विश्वास नगर र कुनै पनि काम गर्नुभन्दा पहिला एकपटक सोच्ने गर भन्ने चाहिँ यसको के हो त भन्दा मोरल हो भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसै गरेर तपाईँहरूको एउटा क्वेसन आएको छ, तपाईँहरूको चाहिँ एउटा his friends doesn't do any physical exercise, he or she isn't interested in sports as well. As a result, he or she often gets ill. Write him or her a letter advising him or her about the importance of sports भनेर तपाईँहरूको 7 मार्क्सको एउटा क्वेसन आएको छ लेटर राइटिङमा। मैले एउटा चाहिँ मोडल यसरी तयार गरिदिएको छु तपाईँहरूको लागि होला, सजिलो होस् भनेर हो। Nepchuli Nawalpur, November 6, 2025. My dear friend, I hope you are fine. I came to know that you don't do any physical exercise and are not interested in sports. I'm really worried about your health because without physical activity, our body becomes weak and we easily get sick. Dear friend, exercise and sports are very important for a healthy life. When we play games like football, badminton, and cricket, our body becomes active and strong. Sports helps to improve our blood circulation and digestion. They also refresh our mind and remove stress. Besides, playing in a team teaches us cooperation, discipline, and teamwork. These qualities are useful in our daily life too. You should start with simple exercise like walking or jogging in the morning. Gradually, you can join some sports that you enjoy. I'm sure you will feel more energetic and happier. Please take my advice seriously and make sports a part of your daily routine. I really want to see you healthy and cheerful always. With best wishes, your loving friend Ramesh भनेर मैले एउटा चाहिँ तपाईँहरूलाई मोडल बनाइदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। र यसमा चाहिँ मैले के लेखिदिएको छु तपाईँहरूलाई सर्टकटमा म भनिदिन चाहन्छु। आशा छ तिमी ठिक छौ। मलाई थाहा थियो कि माथि टाइटलहरू लेखेपछि तिमी कुनै शारीरिक व्यायाम गर्दैनौ र खेलकुदमा पनि रुचि छैन। म तिम्रो स्वास्थ्यका लागि चिन्तित छु किनभने व्यायाम बिना शरीर कमजोर बन्छ र छिटै बिरामी पर्छौ। प्रिय साथी, स्वास्थ्य जीवनका लागि खेलकुद र व्यायाम धेरै आवश्यक छ। फुटबल, ब्याडमिन्टन वा क्रिकेट जस्ता खेल खेल्दा शरीर बलियो र सक्रिय हुन्छ। यसले रगत सञ्चार र पाचन प्रणाली राम्रो बनाउँछ। खेलले मन ताजा राख्छ र तनाव घटाउँछ र टोलीमा खेल्दा सहकार्य, अनुशासन र एकता सिकिन्छ, जुन दैनिक जीवनमा पनि उपयोगी हुन्छ। तिमी बिहान हिँड्ने वा दौडिने कसरत सरल व्यायामबाट सुरु गर्न सक्छौ। बिस्तारै आफूलाई मनपर्ने खेलमा सहभागी हौ। निश्चित छ तिमी बढी ऊर्जावान र खुसी महसुस गर्नेछौ। कृपया मेरो सल्लाहलाई गम्भीरताका साथ लिनु र खेलकुदलाई आफ्नो दैनिक जीवनको अङ्ग बनाऊ। म तिमीलाई स्वस्थ र प्रसन्न भएको देख्न चाहन्छु। शुभ कामना सहित तिम्रो माया गर्ने साथी रमेश भनेर यसरी तपाईँहरूले एउटा राम्रो खालको सिम्पल तरिकाले तपाईँहरू एउटा लेटर लेख्न सक्नुहुन्छ। र तपाईँहरूलाई ग्रामर आएको छ भाइ बहिनीहरू, 3 मार्क्सको रहेछ। म ग्रामरको पनि सोल्युसनहरू मैले बोर्डमै देखाइदिइसकेको छु, स्क्रिनमै देखाइदिइसकेको छु। आन्सरमा we don't talk any more भनेर सोधेको छ, ट्याग क्वेसन भनेको छ, त्यसले गर्दाखेरि नेगेटिभ भयो भने पोजिटिभ बनाउने हो, त्यसैले do we गर्नु होला। त्यस्तै he said to me I like momo भनेको छ, यो इन्डाइरेक्ट स्पिच बनाउने हो र यो चाहिँ तपाईँहरूको स्टेटमेन्ट हो, त्यसो भएको हुनाले यसमा टेन्स चेन्ज गरिकन गर्नु होला। He told me that, त्यसपछि आईको चाहिँ फर्स्ट पर्सन भएको हुनाले हिसँग चेन्ज गर्दा ही भयो, लाइकको लाइट गरिदिनु होला। He told me that he like momo. त्यस्तै his father has brought new EV car भनेको छ, प्यासिभ भोइस बनाउनुहोस् भनेको छ। तपाईँहरूलाई अब्जेक्ट पहिला लिँदाखेरि अ न्यू इभी कार भयो, अनि has have plus verb third आयो भने has have plus been plus verb third गर्ने त तपाईँहरूको चाहिँ फर्मुला नै हो त्यो, अथवा चाहिँ त्यो स्ट्रक्चर नै त्यही हो। त्यसो भएको हुनाले a new EV car, sorry CB होइन, EV car has been bought by his father भनेर गर्नुहोला। तपाईँहरूको चाहिँ यो एउटा अल्टरनेटिभ क्वेसनहरू आएको रहेछ र यसलाई खासै क्वेसन सार्न पर्दैन र यो चाहिँ सोल्युसन मात्रै हेर्नु होला। हरियोमा मैले देखाइदिइसकेको छु। पहिलोमा चाहिँ अ हुन्छ, युनिभर्सिटीमा अ लाग्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, he try to stop his car भनेको छ। त्यो चाहिँ भर्ब टू भएको हुनाले तपाईँले डिडेन्ट he गर्नु होला। पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ हो नि त ट्याग क्वेसनको, त्यसो भएको हुनाले डिडेन्ट he गर्नु होला। His brakes भनेको छ, वेयर not गर्नु होला, त्यो प्लुरल मानिन्छ। त्यस्तै गरेर the girl भनेको छ, वाज हिट भनेको छ, कसैले हिर्काइएको हो नि त, कोहीद्वारा केटाले चाहिँ हिर्काएको हो नि त, त्यसैले वाज हिट गर्नु होला। त्यस्तै गरेर चाहिँ the boy then took her to hospital गर्नु होला, भर्ब टूमै राख्न पर्यो। त्यस्तै गरेर यो प्यासिभमा आएको छ, the hospital staff asked भनेको छ, सरी प्यासिभ होइन, यो इन्डाइरेक्ट स्पिचमा आएको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि what her name was गर्नु होला यो इन्डाइरेक्ट स्पिच बनाउँदा। त्यस्तै गरेर अर्को छ, she was taken to hospital in time, त्यहाँ त्यसै कारणले भन्दाखेरि सो त्यसैले she was saved, उनको जीवन बाँच्यो भन्नु पऱ्यो टाइममा हस्पिटल पुऱ्याएको कारणले। अनि if clause आएको रहेछ, if she had not been taken to hospital, if क्लजमा had plus verb third आएको छ। त्यसो भएको हुनाले मेन क्लजमा चाहिँ अथवा प्रिन्सिपल क्लजमा तपाईँहरूले वुड have plus verb third गर्नुपर्छ। त्यसैले चाहिँ यसमा चाहिँ वुड have died भयो। अनि the boy was arrested and was made भनेको छ। यो मेड मात्रै आउँदाखेरि भवन हुन्छ भाइ बहिनीहरू, तर त्यहाँ वाज मेड भनेर प्यासिभ स्ट्रक्चर बनेको छ, बी प्लस भर्ब थ्री आएको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ टु प्लस भवन गर्नु होला, टु पे भनेर गर्नु होला, फर the girls treatment भनेर यसरी चाहिँ करेक्सन गर्नु होला, करेक्सन गर्नु। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।